हाम्रो वासुदेव अधिकारीजीको चिन्ता त्यही हो उहाँको कवितामा। मूल नीति मुहानलाई फोहोर पार्नु हुँदैन। अब वासुदेवजीलाई म कति मात्रै भन्छु भने सबै मुहान फोहोर छैनन्, सबै मुहान फोहोर छैनन्। अनि अरस्तुले दाँत गर्ने जस्तो हुनु भएन। अरस्तुको दुईटा श्रीमती रहेछन्, एउटी जेठी श्रीमती, अर्की कान्छी श्रीमती। 21 वर्षदेखि 31 वर्षमा मात्रै बङ्गारो, बुद्धि बङ्गारो पलाउँछ। कान्छी श्रीमती ल्याएको 20 वर्षकी मात्रै ल्याएछन् बुढाले। अनि उनले जेमा पनि जिज्ञासा राख्ने, जेमा पनि जान्न खोज्ने, जेमा पनि बुझ्न खोज्ने। महिलाका दाँत आफ्ना ऐनामा हेरे के गरे, अब गने आफ्ना दाँत छामेर गने होला, 32वटा छन्। महिलाका दाँत कतिवटा हुन्छन् भनेर गन्न मन लाग्यो उनलाई, हेर्न मन लाग्यो भने ए कान्छी यहाँ आऊ त भनेर बोलाएर दाँत गने 28वटा मात्रै छन्। बुढाले लेखिहाले महिलाका दाँत 28वटा हुन्छन्। 21 वर्षपछि मात्रै बुद्धि बङ्गारो पल्लाउँछ भन्ने कुरा याद नराख्दा वा जेठी श्रीमती पनि बोलाएर नगन्दा नेता सप्रिएनन् भने जस्तो हुन्छ क्या। बिग्रेकै छैन नि कतिपय नेता त। त्यसकारण म सर्जक साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कान्छी श्रीमती मात्रैलाई बोलाएर कान्छी श्रीमतीको मुख हेरेर कान्छी श्रीमतीका दाँत मात्रै गनेर महिलाका दाँत 28वटा हुन्छन् भनेर नलेखौँ। त्यसो गर्दाखेरि पर्याप्त भएन। जेठीको त दाँत पनि गनिएन, जसले गर्दाखेरि यथार्थ आएन हुन्छ। कतिपय नेता बिग्रिए भन्नु पर्यो क्या, कतिपय नेता बिग्रिए, बिग्रिनेहरूले अरू पनि म जस्तै हुन् भनेर कराए, त्यो होला, तर सबै नेता बिग्रिएका होइनन्।